नमस्कार अनि हार्दिक स्वागत छ श्रोता चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने यता हाम्रो कान्छी जब आफ्नो आत्महत्याको प्रयास गर्नका लागि उनी डाँडा पखेरातिर जान्छन् र भिरहरू खोज्दै जान्छन् र सोही समयमा त्यहाँ कलकल बगिरहेको झरना र चिसो मौसम र सँगै हावासँगै हाम्रो कान्छीको होस पनि अब भने मैले मृत्यु रोज्नुपर्छ ताकि मेरो श्रीमान यतिको लामो समय भइसकेको छ, कहाँ जानुभएको छ त्यो मलाई थाहा छैन र यतिका समय भइसकेको छ, छोरीहरूको अवस्था पनि झन्भन्दा झन् यस्तो नाजुक हुँदै गइसकेको छ र भने मलाई मेरै परिवारले हेप्न लागिसकेका छन् र अब भने गाउँका समाजका मान्छेले हेर्ने दृष्टिकोण पनि एकदमै फरक रहेको छ र म बाँचेर कुनै पनि अर्थ छैन भन्न जब उनको सोचले नकारात्मक कुराहरू सोच्छ र धेरै किसिमका विचारहरू आउँछन् र सोही विचारसँगै अब भने हाम्रो कान्छी पनि आफ्नो मृत्यु त्याग गर्नको लागि उनी डाँडामा जान्छन् र सँगै त्यो चिसो मौसम सँगै हावापानी कलकल बगिरहेको त्यो झरनासँगै अब भने उनले हाम फाल्न खोज्छिन् र सोही समयमा यता हाम्रो कान्छीको आत्मा भड्किरहेको हुन्छ र बोलिरहेको हुन्छ, ए कान्छी, तैँले के गर्न खोजेको यस्तो? तँ जस्तो साहसी नारीले पनि यसरी आफ्नो आत्महत्या रोज्नुहुन्छ? तैँले त यसरी आफ्नो हत्या रोज्नुहुन्न ताकि तेरो दुईवटा छोरी छन्, तेरो दुईवटा छोरीको हालत के होला त? तैँले कहिले सोचेकी छिस्? तँ त मरेर जालिस् ठिकै छ, तेरो बाबुआमा छन्, तेरो बाबुआमा बाँचुन्जेलसम्म त तेरो बाआमाले त तेरा छोरीहरू त हेर्लान्, तर तेरा बाआमाको सिकेपछि तेरो छोराछोरीले कसले हेर्छ? तेरो छोराछोरीले मर्ने नपाउने दुःख पाउँछन्। त्यसै कारणले अब भने तैँले यस्तो विकल्प रोज्ने होइन, जा फर्केर जा, आफ्नो छोरीहरूको भविष्य हेर भनेर अब भने यता कान्छीको आत्माले भनिरहेको छ। र अब भने यता हाम्रो कान्छी पनि हुन्छ भनेर अब भने फर्किएकी छिन् र सोही क्रममा उनले एउटा अपरिचित व्यक्तिलाई देख्छिन् र जब उनले अपरिचित व्यक्तिलाई देख्छिन् तब उनले चाहिँ मोबाइलको तिनलाई आवश्यकता रहेको हुन्छ ताकि उनी पनि नयाँ व्यक्ति हुन्छन् र नौलो ठाउँमा आएका हुन्छन् र विगतका दिनहरूमा उनी आएका रहेछन्, तर पनि लामो समयपछि हाम्रो समाज पनि फेरबदल भइरहेको छ र अब भने उनले त्यो समाज देखेका छन्। र अब भने यता गाउँका छिमेकीहरूले र दिदीबहिनीहरूले भनेका छन् कि ओहो, त्यो दुईवटा पोइ मरेर जाँदा पनि यसलाई अझै केटा चाहिएको, नाठा चाहिएको, हेर त कस्तो मस्केर अगाडि आएर बोलेकी छि भनेर जता नामको व्यवहारले जता नामको सोच विचार गरेका छन् र एक आपसमा कुरा काटेका छन्। र जब यता भने अब कान्छीको बुवाले तिमीहरूले मेरो छोरीलाई देखेको छौ भनेर सोद्धाखेरि तिम्रो छोरी त नाटुसँग बोलेर बसेकी छि, परपुरुषसँग, यसलाई दुईवटा श्रीमान मरेर जाँदा पनि यसलाई अझै सुख छैन, सन्तोक छैन, ऊ अर्कोसँग बोलेर बसेकी छि भनेर उनको बुवालाई पनि भन्छन्। जब उनको बुवालाई भन्छन् तब उनको बुवाले गाली गर्नुहुन्छ, मुखमा आए जति नबोलो, मेरो छोरी कस्तो छ त्यो मलाई राम्रोसँग थाहा छ भनेर अब भने उनको बुवाले भन्नुभएको छ। र अब भने उनको बुवालाई पनि थाहा भइसकेको छ कि आफ्नो छोरी कस्तो छ भनेर। र बाहिरको मान्छेले त सबै कुरामा दाग लेखाउने काम गर्छन्, तर उहाँलाई थाहा छ कि आफ्नो वास्तविक यथार्थ चित्रण र उहाँको छोरीको विचार भावना कस्तो छ भनेर उहाँलाई राम्रोसँग थाहा छ। र अब भने ती छिमेकका मान्छेहरूलाई पनि भन्नुहुन्छ। र अब भने यता हाम्रो कान्छी ती व्यक्तिलाई लिएर आउँछन् र जब उनको दाइले देख्छन् तब उनको दाइले पनि नराम्रो सोच्नुहुन्छ र भन्नुहुन्छ र दाइले भन्छन् कि ओहो, तपाईँले यस्तो नराम्रो सोच्नु पर्दैन ताकि उहाँ र ममा त्यस्तो कुनै नराम्रो सम्बन्ध छैन, म आउँदै थिएँ र मैले उहाँलाई तपाईँसँग टेलिफोन छ भनेर सोधेको थिएँ तर उहाँले मसँग छैन भन्नुभयो र तपाईँसँग मिलाप गराइदिनु भयो भनेर भनेका हुन्छन्। र अब भने त हाम्रो जब सीताराम भन्ने सासू अझ पनि उनलाई याद छैन कि ताकि आफ्नो कारणले आफ्नो छोरा बुहारी यतिको समय भइसकेको छ टाढा भएको, तर पनि उनलाई अझै दुई चार पैसाको राहतको आवश्यकता छ। र जब यता उनको गाउँको भाइले छोराले ओहो तपाईँको बुहारी अझैसम्म आउनुभएको छैन, गाउँमा त दिनदुखीहरूलाई राहत बाँड्दै हिँडिरहेका छन्, तैपनि अझै टुराटुरीहरूलाई यसो पढाइदिने लत्ता कपडा दिने त्यो वितरण कार्यक्रम रहेको छ, तपाईँहरू पनि हिँड्नुहोला भनेर जब उनले भन्छन् तब अब भने यता सीताराम भन्ने सासूले ओहो ती छिटो आए त त्यो जति पनि राहतहरू पाइन्छ त्यो राहतहरू सबै मैले मेरो नाममा गरिदिन्थेँ भनेर भनेको हुन्छन्। र अब भने उनी ती व्यक्तिसँग भेट्न जान्छन् र ती भाइले अब भने ती व्यक्तिलाई भेटाइदिन्छन् र उनले भन्छन् कि ओहो मेरो त दुईवटा नाति नातिना छन्, उनीहरूलाई पढाउने खर्च मसँग पनि छैन भनेर जब उनले भन्छन् तब ती व्यक्तिले भन्छन् कि तपाईँ त यस गाउँको धनी व्यक्ति हो, तपाईँसँग त प्रशस्त मात्रामा जग्गा जमिन छ, जो अनाथ छ जो टुराटुरी छ उसलाई हो हामीले राहत दिने, हामीले सहयोग गर्ने, तपाईँको त धेरै जग्गा जमिन छ भनेर जब ती व्यक्तिले भन्छन् तब उनले भन्छन् कि ओहो बुहारीले धेरै कामहरू गरिदिने र जति पनि जग्गा जमिनहरू छ त्यो मैले गर्न सक्दिनँ र मेरो दुईवटा नाति नातिना छन् भनेर भन्छन्। र अब भने उनको सोच छ कि कान्छीलाई गिराएर आफूले जति मात्रामा राहत पाइन्छ त्यो राहत चाहिँ आफ्नो नाममा गराउने उनको सोच छ। र ती व्यक्तिले भन्छन् कि हुन्छ तपाईँको बुहारीलाई लिएर आउनुहोस् र कुरा गरौँला भनेका हुन्छन्। र सीताराम भन्ने सासूले भन्छन् कि ओहो कान्छीलाई ल्यायो भने त कान्छीलाई यसले सबै पैसा दिन्छ र मेरो नाममा त एक सौको पनि आउन्न भन्ने उनको विचार रहेको छ। र उनले भन्छन् कि बुहारीको बारेमा टिक्का टिप्पणी गर्छिन् र जति पनि नराम्रो दोषहरू आरोपहरू छ हाम्रो कान्छीमाथि लगाउँछिन्। बुहारीले त धेरै नक्कल झक्कल गर्छ, धेरै फुर्मासी छे र जति पनि राहतहरू जति पनि पैसाहरू पाइन्छ त्यो चाहिँ मलाई नै दिनु होला है भनेर भनेको हुन्छन्। र अब भने ती पापिनी सासू कस्तै हुन् त नि, आफ्नै कारणले आफ्नो छोरा बुहारीको सम्बन्ध यति धेरै टाढा हुन पुगेको छ, त्यही माथि आफ्नो छोराको अकालमै मृत्यु भएको छ र त्यो सानो नानीको अवस्था यस्तो दर्दनाक छ त्यो उनलाई थाहा छैन। तर पनि अझ पनि उनमा दुई चार पैसाको लोभ छ, अहङ्कार छ, घमण्ड छ र उनले अझै पनि बुहारीलाई नराम्रो देखिरहेकी छिन्। आफ्नै कारणले आफ्नो छोरा बुहारीको घर बिग्रेको उनलाई थाहा छैन, तर पनि अझै आफ्नै बुहारीलाई यति विधि दुःख दिएकी छिन्। तपाईँहरूले त्यो सीताराम भन्ने सासूले के भन्नुहुन्छ साथीहरू, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। र अब भने जसले सागर छिट्टै नै आउनुपर्छ र सागर र कान्छीको छिट्टै नै मिलाप हुनुपर्छ भन्ने चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।